ओके, आज चाहिँ हामी लोकसको पार्ट 2 गर्छौँ हैन। लोकसको पार्ट 1 यदि कसरी हेर्नु भएको छैन भने चाहिँ पार्ट 1 पहिला पार्ट 1 हेर्नु होला, किनभने पार्ट 1 नहेरिकन यो पार्ट 2 बुझ्नको लागि चाहिँ अलिकति चाहिँ डिफिकल्ट नै हुन्छ यदि सुरुचोटि यो हेर्दै हुनुहुन्छ भने। सो पार्ट 1 हेर्नु होला, प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँ सजिलोसँग भेटाउनुहुन्छ। पार्ट 1 कोड क्लास 9 को कोअर्डिनेट ज्योमेट्री भनेर प्लेलिस्ट क्रिएट गरेको छ, त्यहाँ गएर हेर्नुभयो भने चाहिँ it will be easier for you. So now let's see question number 1 बाट चाहिँ हामी सुरु गरौँ है त। क्वेसन नम्बर 1 मा के दिएको छ भने त check the point -3 -2 whether it lies in the following loci or not भनेको छ। हामीलाई के दिएको छ त, एउटा पोइन्ट दिएको छ -3, -2, अनि अर्को इक्वेसन अफ लोकस चाहिँ के दिएको छ 3x plus 4y is equals to -17 दिएको छ हैन। यो -3 -2 जुन छ यो लोकसमा लाई गर्छ कि गर्दैन भनेको छ हैन। लोकसमा लाई गर्नको लागि त्यसले के गर्नुपर्छ त, कन्डिसन सेटिस्फाई गर्नुपर्छ कि हैन। लोकस हुनको लागि त, लोकसमा लाई गर्नको लागि त यसले त दिएको कन्डिसन सेटिस्फाई गर्नुपर्छ। So what is the given condition अथवा इक्वेसन, यो इक्वेसन यदि यसले सेटिस्फाई गर्यो भने चाहिँ बल्ल हामीले के भन्न सक्छौँ त, यो -3 -2 जुन छ त्यो चाहिँ यसमा लाई गर्छ भनेर हामीले भन्न सक्छौँ है त। सो let's see, x को जग्गामा चाहिँ -3 राखौँ, 3 into -3 plus 4 into -2 is equals to -17 आउँछ कि आउँदैन। So 3 times -3 is 9, 4 times -2 is -8 is equals to -17 छ। सो यतातिर गर्दाखेरि -17 is equals to -17 आयो। हामीले हेर्न सक्छौँ कन्डिसन के भइरहेको छ, सेटिस्फाई भइरहेको छ भने पछाडि हामीले के भन्न सक्छौँ त अब yes the given point -3 -2 lies on this locus हैन। त्यस्तै गरेर अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 1 को बी ट्राई your self है, यो चाहिँ हजुरले आफैलाई ट्राई गर्नु। यदि -17 is equal to -17 नभइदिएर यहाँ सपोज -16 आइदिएको भए यो त बराबर भएन नि त, भनेपछि त यो केसमा त बराबर भएन भने त्यतिखेर त हामीले के भन्थ्यौँ, -3 -2 चाहिँ यो लोकसमा लाई गर्दैन भन्थ्यो क्या। अहिले लाइज भयो, अब इक्वल भएन भने चाहिँ कन्डिसन सेटिस्फाई गरेन भने चाहिँ डजन्ट लाई भन्थ्यो क्या हामीले हैन। क्वेसन नम्बर 2 मा हेरौँ त, check the following points whether they lie in the locus x square plus y square is equals to 25 भनेको छ हैन। भनेपछि एउटा इक्वेसन अफ अ सर्कल दिएको छ, x square plus y square equal to equation of a circle भयो। यो पोइन्टहरू चाहिँ यो इक्वेसनमा पर्छ कि पर्दैन भनेर सोधेको छ। यसको लागि पनि कन्डिसन चाहिँ त्यही नै हो। के त कुनै पनि पोइन्ट हामीलाई जुन दिएको छ त्यहाँ 0, 5 भनौँ अथवा 4, 5 जे पनि छ, त्यो पोइन्ट्सहरूले यदि यो कन्डिसन सेटिस्फाई गर्यो के त यो इक्वेसन सेटिस्फाई गर्यो भने चाहिँ हामीले के भन्न सक्छ, यो पोइन्ट जुन छ त्यो लोकसमा लाई गर्छ भन्न सक्छ हैन, कन्डिसन सेटिस्फाई गर्यो भने। अब एक्चुअली x को जग्गामा 0 स्क्वायर राखौँ त, y को स्क्वायरमा 5 को स्क्वायर राखौँ is equals to 25। अब हेर्न सक्छौँ हामीले 25 is equals to कति भयो त, 25 नै भयो। 0 को स्क्वायर त निकाल्ने कुरो भएन, 5 को स्क्वायर भनेको 25 is equals to 25 भनेपछि कन्डिसन म्याच भइरहेको छ, कन्डिसन मिट गरिरहेको छ भने पछाडि yes we can say that the given point 0, 5 lies on the locus x square plus y square equals to 25 है त। Now let's move to the question number 3 तिर जाउँ। के भनेको छ भन्दाखेरि find the equation of the locus of a point which move such that abscissa is always -5 गरे हैन। कुन एउटा हामीसँग मुभिङ पोइन्ट मान्छौँ त्यसलाई के मानौँ भन्दाखेरि x, y suppose गरौँ। Let's suppose we have any moving point P x, y हैन। भने पछाडि अब हेर्नु त के भनेको छ क्वेसनले, हामीलाई कन्डिसन के दिएको छ, यो पोइन्ट जहिले पनि मुभ गर्छ हैन। मुभ गर्दाखेरि यसको x को भ्यालु जुन छ नि यसलाई हामीले एब्सिसा भन्छ भने y लाई चाहिँ हामी ओर्डिनेट भन्छ है, y लाई हामी ओर्डिनेट भन्छ भने x लाई चाहिँ हामीले एब्सिसा भन्छ है त, एब्सिसा। ओके, यो मुभिङ पोइन्ट छ, हामीलाई के निकाल्नु छ त, यो मुभिङ पोइन्टको लोकसको इक्वेसन निकाल्नु छ। र यो मुभिङ पोइन्ट कसरी मुभ गर्छ त भन्दाखेरि यो मुभ गर्दाखेरि जहिले पनि x को भ्यालु चाहिँ कहिले हुन्छ, कति बनाउँछ त -5। यो पोइन्ट मुभ गर्दै गर्दा जहिले पनि x को भ्यालु कति गराउँछ, यसले -5 नै गराउँछ भने पछाडि सो यो हाम्रो के भयो त, इक्वेसन नै हाम्रो यही भयो कि। यसले भन्न खोजेको चाहिँ कस्तो तरिकाले भन्न खोजेको भन्दा अब एउटा यसरी ग्राफमा हेर्ने हो भने चाहिँ x को भ्यालु त -5 -1 -2 -3 -4 -5 यहाँनिर छ नि त हैन। त अब x is equals to -5 भनेपछि त यो अब यो लाइनमा सधैँ मुभ गर्दाखेरि जहिले पनि यो यसरी नै मुभ गर्छ भन्न खोजेको के, यसरी नै मुभ गर्छ x is equal to -5 गराएर भन्न खोजेको है त। अब let's see another question. यसमा चाहिँ के भनेको छ, अघिकोमा एब्सिसा भनेको छ, अब ओर्डिनेट is -2 भनेको छ हैन। सो कुनै पनि एउटा पोइन्ट छ मुभिङ पोइन्ट x, y भनेपछि यो मुभ गर्दा जहिले पनि कसरी मुभ गर्छ अरे, y को भ्यालु जहिले पनि -2 मेन्टेन गरेर नै यो मुभ गर्छ भनेपछि हाम्रो इक्वेसन नै, हामीलाई चाहिएको इक्वेसन नै यही हो। This is our answer है। अब अर्को छ जुन हामीलाई लोकसको इक्वेसन निकाल भन्थ्यो नि, y equal to -2 नै हाम्रो इक्वेसन भयो के। अब क्वेसन नम्बर सीमा हेरौँ त के भनेको छ, distance from the origin is always 4 units भनेको छ हैन। Distance of the origin from origin is always 4 units भनेपछि त्यसलाई त हामीले यसरी हेरौँ पहिला। Let's see, एउटा त मैले पहिला कोअर्डिनेट प्लेन बनाउँछु है त, so that it will be easy to understand. यो पोइन्ट मुभिङ पोइन्ट चाहिँ यो भयो, मुभिङ पोइन्ट चाहिँ यो पी एक्स कमा वाई हैन। ओरिजिन भनेको चाहिँ यो पार्ट भयो, ओरिजिन भनेको चाहिँ अब ओरिजिन 0, 0 भनेको यो पार्ट भयो हैन। र यिनीहरू दुईटाको यो पोइन्ट पी जहिले पनि मुभ गर्छ, मुभ गर्दाखेरि यिनीहरूको बिचको डिस्टेन्स यसले कति मेन्टेन गर्दो रहेछ त, 4 युनिट्स मेन्टेन गर्दो रहेछ हैन। भनेपछि अब योसँग अभाइलेबल अप्सन भनेको त एउटा मात्र के छ त, यसले सर्कल मात्र छ नि त, किनभने यो फिक्स डिस्टेन्स मेन्टेन गरेर यदि हामीले कुनै पनि पोइन्ट अर्को पोइन्टलाई मुभ गर्छौँ भने त त्यसले त अभियसली सर्कल नै बनाइराख्छ यहाँनिर, यसरी ओरिजिनबाट सेन्टरबाट डिस्टेन्स फिक्स गरेर गर्ने हो भने चाहिँ हैन। भने पछाडि अब हामीले के निकालौँ त, पी र बी ओ को बिचको डिस्टेन्स 4 युनिट दिएको छ र पी र ओ को नै हामीले फेरि डिस्टेन्सको फर्मुला लगाउँ न त, त्यहाँबाट हामीलाई के आउँछ त, इक्वेसन अफ अ सर्कल त्यहाँबाट निस्किहाल्छ, equation of a locus चाहिँ हामीलाई त्यहाँबाट आउँछ है त। सो now let's move PO को डिस्टेन्स। अब हामीलाई दिएको के छ, पी एक्स कमा वाई दिएको छ, अर्को के दिएको छ, ओरिजिन 0, 0 दिएको छ है त। यसलाई हामीले x1 y1 मानौँ, यसलाई अब हामीले x2 y2 मानौँ हैन। Let's find out the distance PO, जुन कि हामीलाई अलरेडी गिभन नै छ है त। हामीले किन डिस्टेन्स दिँदा दिँदै पनि हामीले किन फेरि डिस्टेन्स निकाल्न लागेको भन्दाखेरि चाहिँ we have to find the equation. हामीलाई एक्स र वाईको त भ्यालु थाहा छैन नि त, एक्स र वाईको टर्म्समा चाहिँ हामीले के निकाल्छौँ, यो मुभिङ पोइन्टको इक्वेसन निकाल्छौँ है। अब what is the formula, root under x2 minus x1 whole square plus y2 minus y1 whole square and the PO को भ्यालु और PO को भ्यालु कति दिएको छ हामीलाई, 4 युनिट्स दिएको छ हैन। PO को भ्यालु कति दिएको छ, 4 दिएको छ। सो PO को जग्गामा मैले 4 लेखेँ। रुट अन्डर x2 भनेको कति छ त, 0 माइनस x को स्क्वायर प्लस y2 भनेको फेरि के भयो, 0 माइनस y को स्क्वायर भयो है त। और स्क्वायरिङ बोथ साइड गर्दाखेरि 4 4 16 is equals to यहाँ कति आउँछ त, 0 माइनस x भनेको माइनस x को स्क्वायर प्लस 0 माइनस y भनेको माइनस y को स्क्वायर, और यो भनेको कति आउँछ त, 16 is equals to minus x को स्क्वायर भनेको सिम्पली x square भयो, y को स्क्वायर भनेको y square. भनेपछि हाम्रो एन्सर के आयो त, x square plus y square is equals to 16 जुन आयो यो, this is the equation, required equation of the locus. अब यो जुन सर्कलकै इक्वेसन किन आयो भन्दाखेरि त यो मुभ गर्दाखेरि त यसले बाटो कस्तो बनाउँछ, यसले सर्कल बाटो बनाउँछ नि त, त्यही भएर नै हाम्रो इक्वेसन पनि सर्कलको आएको हो है। अब यदि स्ट्रेट लाइनमा मुभ गर्थ्यो भने हाम्रो इक्वेसन स्ट्रेट लाइनको इक्वेसनमा आउँथ्यो। अघिको क्वेसनमा हाम्रो स्ट्रेट लाइनको इक्वेसन आएको थियो नि, y equals to -6 हैन। यो चाहिँ के भयो त, इक्वेसनको के अरे स्ट्रेट लाइनको इक्वेसन आएको थियो, किन त्यतिखेर स्ट्रेट लाइनमा मुभ गरिरहेको थियो। अब चाहिँ के भइरहेको छ, सर्कलमा मुभ गरिरहेको छ नि, यसको लोकस कस्तो बनिरहेको छ, यसको पाथ कस्तो बनिरहेको छ, सर्कलको बनिरहेको छ हैन। त्यसले गर्दाखेरि सर्कलको इक्वेसन आयो। निकाल के अरे दिएको क्वेसन अनुसार कन्डिसन अनुसार हामीले क्वेसन गर्दै जाने, गर्दै जाँदाखेरि अब स्ट्रेट लाइन हो भने स्ट्रेट लाइन नै आउँछ, सर्कल हो भने सर्कल नै आउँछ। त्यसको लागि धेरै टेन्सन लिएर कसरी थाहा पाउने सर्कल बनाएको छ कि स्ट्रेट लाइन बनाएको छ कि भनेर चाहिँ धेरै टेन्सन चाहिँ लिनु पर्दैन है। इक्वेसन दिएको कन्डिसन अनुसार हामीले सल्भ गर्दै गयो भने अटोमेटिकली नै हाम्रो एन्सर मिल्दै जान्छ, त्यसको लागि केही टेन्सन लिनु पर्दैन। अब अर्को के भनेको छ त, क्वेसन नम्बर डीमा हेर्नु त, it is abscissa and ordinates are always equal भनेको छ। त्यसको एब्सिसा र अर्डिनेटको भ्यालु जहिले पनि के छ अरे, बराबर छ भन्छ हैन। कुनै पनि एउटा पोइन्ट पी छ, त्यो पोइन्टको पी के भयो त, एक्स वाई हैन। अब यो पोइन्ट मुभ गर्दाखेरि जहिले पनि एब्सिसा र यो अर्डिनेटको भ्यालु बराबर गराएर चाहिँ मुभ गर्दो रहेछ अरे है त। सो त्यसले भन्न खोजेको के हो त, एक्स को भ्यालु र वाई को भ्यालु जहिले पनि के हुन्छ अरे, बराबर हुन्छ भनेको छ। भनेपछि this is the equation. अब हाम्रो इक्वेसन नै यही भइहाल्यो कि x is equals to y अथवा x minus y is equals to 0, जे भने पनि y is equals to x गरे पनि भयो। This is the, जसरी लेख्न मन लाग्छ, whatever style you want to choose you choose हैन। तर हाम्रो चाहिँ के भयो त, x is equal to y is our equation. अब अर्को क्वेसन हेरौँ त, क्वेसन नम्बर ईमा यो चाहिँ अलिकति ग्राफबाट हेऱ्यो भने चाहिँ अलिकति इजियर हुन्छ अन्डरस्ट्यान्डिङको लागि। सो म ग्राफ नै गराउँछु क्वेसन नम्बर ई को लागि है त। It is equidistance from the line y equals to 5 र y equals to 7 हामीलाई दिएको छ है। कति दिएको छ? Y equals to 5 र y equals to -7। म चाहिँ एउटा पोइन्ट क्लियर चाहिँ गरिदिइहाल्छु, त्यस पछाडि हामीले ग्राफमा हेरौँला है त। और ग्राफमै डाइरेक्ट हेरौँ। ओके, अब यसमा हेरौँ त, एउटा मैले ग्राफ यसरी सपोज बनाएँ हैन, यसरी ग्राफ बनाएँ मैले। Now this is, अब यो भनेको चाहिँ हाम्रो के भयो त, एक्स एक्सिस भयो, यो भनेको हाम्रो वाई भयो र तलको हाम्रो के भयो त, वाई ड्यास हैन। अब हेरौँ त, एउटा के छ, y equals to 5 भनेको कहाँनिर हुन्छ त, y equals to 5 भनेको 1 2 3 4 5 हैन। Line from y equals to 5 भनेको छ नि त, भनेपछि 5 यो पोइन्टबाट चाहिँ यो पोइन्ट के हो त, अब x 0 हुन्छ, y जहिले पनि के हुन्छ 5 दिएको छ यहाँनिर हैन। यो पोइन्टबाट पास हुने लाइन है, यो पोइन्टबाट पास हुने लाइन भनेको एउटा म लाइन बनाइहाल्छु, यो पोइन्टबाट पास हुने एउटा लाइन छ। त्यस्तै गरी फेरि अर्को के छ त, y equals to -7 बाट पास हुने लाइन छ। त्यस्तै गरेर एउटा y equals to -7 कतातिर होला त, 1 2 3 4 5 5 अनि अब 6 7 हेर्दाखेरि चाहिँ कहाँनिर आयो त, 6 र 7 यहाँनिर आउँदो रहेछ है त, y equals to -7। So त्यही नै मैले एउटा इक्वेसनको गराइदिइहाल्छु। सो let's see, अर्को इक्वेसन चाहिँ यहाँनिर आयो है त। यसलाई पनि त यसरी, ओके। अब यो जुन पोइन्ट छ, यो पोइन्ट भनेको चाहिँ कति भयो त हाम्रो, यो यसमा चाहिँ x को भ्यालु 0 हुन्छ र y को भ्यालु चाहिँ कति हुन्छ, -7 हुन्छ हैन। This is -7। अब हेर्नु त यो इक्वेसन के को लागि भयो त, y equals to यो लाइन के को लागि भयो, y equals to -7 को लागि भयो भने यो तल दिएको लाइन चाहिँ के को लागि भयो त, y equals to 5 को लागि भयो। अब हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि कुनै पनि एउटा पोइन्ट P छ नि, moving point P x comma y छ नि, यो पोइन्ट मुभ गर्दाखेरि जहिले पनि यो जुन छ नि यो y equals to 5 बाट र y equals to -7 बाट जहिले पनि डिस्टेन्स चाहिँ के हुन्छ, इक्वल बनाएर मुभ गर्छ अरे क्या। यो पोइन्ट यहाँ सपोज यहाँ छ भने चाहिँ यो पोइन्ट जहिले पनि यिन दुईटाको बिचमा चाहिँ डिस्टेन्स, यिन दुईटाको लाइनको बिचको डिस्टेन्स चाहिँ इक्वल मेन्टेन गरेर मुभ गर्छ अरे। जस्तै कि यदि यो ए सपोज यो पोइन्टलाई 0, 5 लाई मैले ए माने र यो पोइन्ट 0, -7 लाई मैले पोइन्ट बी माने भने चाहिँ अब के हुन्छ त, पिए को बिचको डिस्टेन्स इक्वल डिस्टेन्स भनेको छ नि त, पिए को डिस्टेन्स र पिबी को डिस्टेन्स के हुन्छ जहिले पनि बराबर हुन्छ भन्न खोजेको। यो पोइन्ट जहिले पनि मुभ गर्छ, मुभ गर्दाखेरि यो कन्डिसन यसले जहिले पनि मेन्टेन गरेर मुभ गर्छ भने हामीलाई चाहिँ अब यसको इक्वेसन निकाल भनेको छ हैन। So let's find it out. सुरुमा त हामीले के निकाल्नु पर्यो त, पिए को डिस्टेन्स निकाल्नु पर्यो, त्यस पछाडि पिबी को डिस्टेन्स निकाल्नु पर्यो र त्यसलाई हामीले के गर्नु पर्यो, इक्वेटिङ गर्यो भने चाहिँ हामीले मजाले इक्वेसन चाहिँ निकाल्न सक्छ। सो यसलाई सल्भ गरौँ है त। सल्भ गर्दाखेरि पहिला सुरु हामीले एउटा उसमा चाहिँ एउटा साइडमा चाहिँ हामी उसको भ्यालु गरौँ। सरी, पहिला यसलाई चाहिँ मेटाइदिइहालौँ है त। ल, यतातिर पिए निकालौँ, यतापट्टि चाहिँ पिए, यतापट्टि चाहिँ हामी पिबी निकालौँ है त। सो पिए को लागि हामीसँग पी भनेको के छ, एक्स कमा वाई, अर्को ए भनेको कति छ, एक्सको भ्यालु 0 छ, 5 हैन। यसलाई अब हामीले x1 y1 मानौँ र यसलाई हामीले के मानौँ त, x2, y2 मानौँ भने चाहिँ let's find out the distance PA भनेको त फर्मुला के छ त हाम्रो, root under x2 minus x1 whole square plus के छ अर्को y2 minus y1 को होल स्क्वायर छ हैन। अब भने पछाडि is equals to यो के भइहाल्यो, x2 minus x1 को होल स्क्वायर भनेको कति भयो त, 0 माइनस x को whole square plus y2 minus y1 भनेपछि 5 माइनस y को whole square is equals to यो गर्दाखेरि x को स्क्वायर आउँछ प्लस 25 माइनस, मैले डाइरेक्ट खोलेँ है यो चाहिँ a minus b whole square को फर्मुला प्लस y square आयो।
एउटा हामीले यो निकाल्यो। अब यसलाई फर्दर सल्भ गर्न सकिँदैन, सो यसलाई यसरी नै राखौँ है त। अब पिबीको भ्यालु निकालौँ। पिबीको लागि पनि पी के छ त? एक्स why नै छ, is equals to x one comma y one भयो। बीको भ्यालु कति छ? एक्सको भ्यालु 0 छ, वाइको भ्यालु -7 दिएको छ। अनि यो भनेको चाहिँ के भयो त हाम्रो x two comma y two यो भयो। Let's find it out now. PB find out गरौँ भनेको त फर्मुला फेरि त्यही नै हो, x two minus x वानको whole square plus y two minus y वानको whole square plus y two minus y वानको होल स्क्वायर नै हो फर्मुला त। अब हेरौँ त एक्स टूको भ्यालु कति दिएको छ यहाँनिर? 0 माइनस एक्सको स्क्वायर प्लस why टूको भ्यालु दिएको छ -7 माइनस why one भनेको वाइ छ, सो स्क्वायर भयो है त। अब यसलाई गर्दाखेरि के आउँछ त हाम्रो यो एक्स स्क्वायर आउँछ प्लस सेभेन सेभेन जा 49 प्लस सेभेन टू जा 14 वाइ। यसलाई सल्भ गर्नु होला, यसको भ्यालु चाहिँ यहीँ आउँछ है त, ए माइनस बी होल स्क्वायरमा खोल्दाखेरि प्लस why square. अब हेर्नु त हामीसँग पिए को भ्यालु पनि आयो र पिबी को भ्यालु पनि आयो हैन। अब हामीलाई चाहिँ इक्वेसन फर लोकस निकाल्नु छ। अब दिएको कन्डिसन अनुसार त के हुनुपर्छ अरे? दिएको कन्डिसन अनुसार चाहिँ PA is equals to PB, किनभने इक्विडिस्टेन्ट भनेको छ नि त, पिए is equal to के हुनुपर्छ? पिबी हुनुपर्छ। भनेपछि दिएको पिए को भ्यालु कति छ यहाँनिर? दिएको पिए को भ्यालु भनेको चाहिँ x square plus 25 minus 10 y plus y square दिएको छ हैन। Is equals to फेरि के हुनु पर्यो त? X square plus 49 plus 14 y plus y square हैन त, यही हो नि हामीलाई दिएको। अब स्क्वायरिङ अन बोथ साइड गर्यो भने स्क्वायर रुट हटेर जान्छ हैन, स्क्वायर रुट के हुन्छ त? हटेर जान्छ भनेपछि बाँकी के रहन्छ? X square plus 25 minus 10 y plus y square is equals to x square plus 49 plus 14 y plus y square बाँकी रह्यो हैन। सो यसो हेर्दाखेरि के के क्यान्सल आउट हुन्छ? एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल हुन्छ, why square र why square पनि के हुँदो रहेछ त? क्यान्सल हुन्छ हैन। अब हेरौँ त वाइलाई एकातिर राखौँ र उसलाई चाहिँ एकातिर राखौँ है त, नम्बर्सलाई एकातिर राखौँ। सो that -10 y, मैले 14लाई पनि यतातिर लेफ्टमै लिएर आएँ, -14 वाइ किनभने यतातिर आउँदाखेरि माइनस हुन्छ, is equals to अब 49 को 49 नै छ, यो राइट ह्यान्ड साइडमै छोडिदिउँ अनि 25लाई पनि राइट ह्यान्ड साइडमा लिएर जाँदाखेरि नेगेटिभ के माइनस के आउँछ त? यो 25 आउँछ, यो चाहिँ -25 है। -10 माइनस 14 भनेको -24 वाइ आयो, is equals to चाहिँ 49 माइनस 25 भनेको फेरि कति आयो त? 24 आयो। अब यसलाई गर्दाखेरि चाहिँ why is equals to हामीले के लेख्न सक्छ? Why is equals to चाहिँ 24 अपन -24 गर्दाखेरि चाहिँ हामीसँग के पाउँछ? Therefore y is equals to -1। So this is the required equation है त। यो नै हाम्रो के हो त? रिक्वायर्ड इक्वेसन हो। अब भने पछाडि हामीले के के गर्यौँ? क्वेसन कुन कुन गर्यो? यो क्वेसन नम्बर चाहिँ क्वेसन चाहिँ बुझ्नुभयो होला जस्तो जहाँसम्म लाग्छ होइन। एक्चुअली बुझ्नु भएन फेरि ब्याक गरेर फेरि हेर्नु, it will help. बुझ्नु भएन भने फेरि ब्याक गरेर हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ है त। अब हेरौँ त हामीले यो भिडियोमा के के गऱ्यौँ त? क्वेसन नम्बर 1 गऱ्यौँ, क्वेसन नम्बर 2 गऱ्यौँ, क्वेसन नम्बर 3 को एबिसिडिईसम्म गऱ्यौँ है। हामीले चाहिँ कहाँसम्म गऱ्यौँ? क्वेसन नम्बर यो ईसम्म चाहिँ कम्प्लिट गऱ्यौँ। भनेपछि अब जुन हाम्रो नेक्स्ट भिडियो जुन आउँछ, नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ क्वेसन नम्बर एफदेखि क्वेसन नम्बर केसम्म गर्ने पार्ट 3मा, अनि पार्ट 4मा चाहिँ यो क्वेसन नम्बर 4देखि तलपट्टिको जति पनि क्वेसन्सहरू छ हामीले त्यो सल्भ गर्छौँ। सो केही पनि नछुटोस् भन्नको लागि चाहिँ जति पनि नयाँ भ्युवरहरू हुनुहुन्छ र हजुरलाई यो भिडियो राम्रो लाग्यो भने so please subscribe and press the bell icon. Okay, so this much for today. Thank you guys.